दलाल र चाकडी बाजलाई सिंहदरबारमा नो एन्ट्री, रिबन काट्ने र खादा लाउने दिन सधैँका लागि अन्त्य। बालेन सरकारको आक्रामक एक्सनले हल्लिए विरोधी। काठमाडौँको सिंहदरबार, जहाँ हिजोसम्म केवल दलाल, चाकडीबाज र पार्टीका झोले कार्यकर्ताहरूको रजगज चल्थ्यो, जहाँ मन्त्रीको एउटा हस्ताक्षर पाउन र आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न दलबल सहितका झुन्डहरूले सरकारी कार्यालयका कोठाहरू भरिएका हुन्थे, जहाँ देशको ढुकुटी सिद्ध्याएर नेताहरू दिनभरि रिबन काट्न, खादामाला थाप्न र उद्घाटनको भोज भतेरमा व्यस्त हुन्थे। तर आज समय बदलिएको छ। सिंहदरबारको त्यो कुरूप रूप र पुराना दलहरूले बनाएको त्यो झोले संस्कृतिलाई अहिले एउटै प्रहारमा ढालिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सत्ता सम्हालेको आज ठिक 100 दिन पुगेको छ र यो 100 दिनमा एउटा कुरा स्पष्ट भएको छ, अब सिंहदरबारमा चाकडी चल्दैन, अब काम चल्छ। पुराना दलका नेताहरूले अङ्गीकार गरेको त्यो लाजमर्दो र कामचोर प्रवृत्तिलाई बालेन सरकारले ठेगान लगाइदिएको छ। इतिहास साक्षी छ, नेपालमा सरकार परिवर्तन हुनासाथ मन्त्री र प्रधानमन्त्रीको पहिलो काम हुन्थ्यो बधाई थाप्ने, भोज खाने र आफ्ना जिल्ला जिल्ला पुगेर ससाना योजनाको शिलान्यास गर्दै हिँड्ने। तर बालेन शाहले सरकारको नेतृत्व सम्हालेपछि यो परम्परागत राजनीतिक नाटक पूर्ण रूपमा बन्द भएको छ। प्रधानमन्त्री बालेनले आफूलाई मात्र होइन, आफ्ना सम्पूर्ण मन्त्रीहरूलाई कडा निर्देशन दिएका छन्। कुनै पनि उद्घाटन, शिलान्यास, रिबन काट्ने वा खादामाला ग्रहण गर्ने औपचारिक नौटंकीमा सहभागी हुन पाइने छैन। यो कुनै सामान्य निर्णय होइन, यो ती पुराना दलका नेताहरूमाथिको सबैभन्दा ठूलो झापड हो, जसले राजनीतिलाई देश विकासको माध्यम होइन, आफ्नो देवत्वकरण गर्ने र कार्यकर्ता पाल्ने थलो बनाएका थिए। बालेन सरकारको कार्यशैली स्पष्ट छ, नो रिबन, नो खादा, वनली काम। विगतमा सिंहदरबार छिर्दा मन्त्रालयका करिडोरहरूमा टिक्ने ठाउँ हुँदैन थियो। कार्यकर्ताहरू मन्त्रीहरूलाई भेटेर सरुवा बढुवाको सिफारिस माग्न, ठेकापट्टा हत्याउन र चिया गफ लडाएर सरकारी समय बर्बाद गर्न लामबद्ध हुन्थे। तर आज सिंहदरबार जानुस्, त्यहाँ ती कार्यकर्ताका झुन्डहरू गायब छन्। प्रधानमन्त्री शाहले कार्यालय समयमा कडा अनुशासन लागू गरेका छन्। मन्त्री र कर्मचारीहरू समयमै कार्यालय आउनुपर्ने र दैनिक कार्यतालिका अनुसार नीतिगत निर्णय तथा प्रगति समीक्षा बैठकमा केन्द्रित हुनुपर्ने नियम बनाइएको छ। प्रधानमन्त्री कार्यालयले अनियन्त्रित रूपमा हुने कार्यकर्ता, शुभेच्छुक तथा सिफारिसकर्ताहरूको भेटघाटमा पूर्ण प्रतिबन्ध लगाएको छ। अब अत्यावश्यक विषय र पूर्व अनुमति बिना कसैले पनि प्रधानमन्त्री वा मन्त्रीको समय बर्बाद गर्न पाउँदैन। यति मात्रै होइन, विदेशी दूतावासका प्रतिनिधिहरू जो विगतमा सिधै प्रधानमन्त्रीको कोठामा गेट क्र्यास गरेर छिर्थे, तिनीहरूका लागि पनि ढोका बन्द गरिएको छ। कूटनीतिक भेटवार्ताहरू अब केवल राष्ट्रिय कार्यसूची र एजेन्डामा आधारित भएर परराष्ट्र मन्त्री शिशिर खनालको च्यानल मार्फत मात्र हुन्छन्। प्रधानमन्त्रीलाई भेट्न कूटनीतिक मर्यादा पालना गर्नै पर्छ। बालेन सरकार कुरामा होइन, तथ्याङ्कमा विश्वास गर्छ भन्ने कुरा उसले पुष्टि गरिसकेको छ। सरकार गठन लगत्तै सार्वजनिक गरिएको 100 बुँदे सुशासन सुधार कार्ययोजनाले भ्रष्टाचार नियन्त्रण र डिजिटल शासनलाई केन्द्रमा राखेको थियो र आज 100 दिन पुग्दा प्राप्त प्रतिवेदन अनुसार 100 मध्ये 21वटा महत्त्वपूर्ण कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेका छन्। ती पुराना दलहरूले वर्षौंसम्म फाइल लुकाएर एउटै निर्णयका लागि सर्वसाधारणलाई महिनौसम्म मन्त्रालय धाउन बाध्य पार्थे। तर अब मन्त्रालय र मातहतका निकायमा सेवा प्रवाहको अनुगमनका लागि क्यालेन्डर अफ एक्सन लागू भइसकेको छ। ठेक्का सम्झौता भइसकेका कामहरूका लागि एउटै पद वा समूहबाट पुनः राय लिने जुन फाइल अड्काउने परिपाटी थियो, त्यसलाई सधैँका लागि अन्त्य गरिएको छ। मन्त्रालय मातहतका सम्पूर्ण बोर्ड, समिति र आयोजनाहरूको अभिलेख सङ्कलन गरी प्रधानमन्त्री कार्यालयमा दर्ता भइसकेको छ। अब कुरा गरौँ सर्वसाधारण नागरिकले पाउने सेवाको। सरकारी कार्यालयको झन्झटबाट वाक्क भएका नेपाली जनताका लागि बालेन सरकारले डिजिटल क्रान्तिको सुरुवात गरेको छ। सम्पूर्ण निर्णय प्रक्रिया र सरकारी फाइलहरू अब सरकारी एकीकृत कार्यालय व्यवस्थापन GIOMS प्रणालीबाट मात्र सम्पादन हुन थालेका छन्। कागज मुक्त शासनको यो पहिलो ठूलो पाइला हो। देशभरका नागरिकको गुनासो र सुझावलाई तत्काल सम्बोधन गर्न 24 घण्टे राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्थापन प्रणाली सञ्चालनमा ल्याइएको छ। यो कुनै गफ होइन। Phone, mobile app, Facebook, X, Twitter र लिङ्कडिन जस्ता सामाजिक सञ्जाल सिधै सरकारी रियल टाइम ड्यासबोर्डसँग जोडिएका छन्। जनताले जहाँबाट गुनासो गर्छन् त्यो सिधै प्रधानमन्त्रीको ड्यासबोर्डमा देखिन्छ। नागरिकलाई शास्ति नहोस् भनेर प्रमुख सहरहरूमा एजेन्सीफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्र दैनिक कम्तीमा 12 घण्टा सञ्चालन गर्ने अध्ययन प्रतिवेदन तयार भइसकेको छ र ई गभर्नेन्स बोर्डले यसको कार्यविधि बनाइसकेको छ।
नेपालको इतिहासमा सार्वजनिक यातायातमा महिला र बालबालिकामाथि हुने लैङ्गिक हिंसा सधैँ ठूलो चुनौती रह्यो। तर बालेन सरकारले बोलेर होइन, प्रविधि मार्फत यसको समाधान निकालेको छ। 30 दिनको लक्ष्य राखेर सुरु गरिएको अभियान अन्तर्गत साझा यातायातका 111वटा बसहरू, जसमा 71वटा डिजेल र 40वटा इलेक्ट्रिक बस छन् र महानगर यातायातका 46वटा बसहरूमा सीसीटीभी र ड्यास क्याम्प जडान कार्य सम्पन्न भइसकेको छ। यति मात्र होइन, सवारी चालक अनुमति पत्र लाइसेन्स प्रणालीलाई ट्राफिक भायोलेसन रेकर्ड सिस्टम TVRS सँग इन्टिग्रेट गरिएको छ। अब ट्राफिक नियम मिच्नेहरू सिधै प्रविधिको फन्दामा पर्नेछन्। राइड सेयरिङ एपहरूमा आपतकालीन अवस्थाका लागि SOS button अनिवार्य गरिँदैछ, जसले कुनै पनि खतराको सूचना सिधै प्रहरीसम्म पुर्याउनेछ। जब प्रणाली सुधारिन थाल्छ तब दलालहरूको सञ्जाल तोडिन थाल्छ, तब वर्षौंदेखि देश लुटेर खाएका पुराना दलहरूमा छटपटी सुरु हुन्छ। बालेन सरकारको यो 100 दिनको रफ्तार देखेर प्रतिपक्षहरू अत्तालिएका छन्। उनीहरूले आलोचना गर्न सुरु गरिसकेका छन्। प्रतिपक्षी नेपाली कङ्ग्रेसका सचेतक निष्कल राई भन्छन्, सरकार गठनपछि मन्त्रीहरूको सम्पत्ति सम्बन्धी प्रश्न उठ्यो, छानबिन समिति पनि बन्यो, तर प्रतिवेदन सार्वजनिक भएन। प्रश्न उठेका व्यक्तिहरूलाई नै सरकारले पुरस्कृत गर्यो। हो, सरकारका केही मन्त्रीहरूमाथि प्रश्न उठेका छन् र केही कार्यक्रमहरू तोकिएको समयमा पुरा हुन सकेका छैनन्। तर प्रतिपक्षीहरूले बुझ्नुपर्छ, यो सरकारले मन्त्रालयको सङ्ख्या घटाएर 18मा सीमित गरेको छ, जुन तपाईहरूले कहिल्यै गर्न सक्नु भएन। यसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति ल्याएको छ र उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने तयारी गर्दैछ। वर्षौंको फोहोर 100 दिनमै सफा हुँदैन, तर हामी यति भन्न सक्छौँ, सफाईको सुरुवात भइसकेको छ। बालेन सरकारको 100 दिन कुनै जादुमय रात त होइन जसले देशका सबै समस्या एकैपटक समाधान गरोस्, तर यसले नेपालको राजनीतिमा एउटा नयाँ मानक भने स्थापित गरिदिएको छ। यसले देखाइदिएको छ कि यदि इच्छा शक्ति र इमान्दारिता हुने हो भने झोले कार्यकर्ता बिना पनि सरकार चलाउन सकिन्छ। रिबन नकाटी र खादा नथापी पनि जनताको काम गर्न सकिन्छ। पुराना दलका नेताहरूले बनाएको त्यो भ्रष्टाचार, चाकडी र दलालीको झुन्डलाई अब नेपाली जनताले चिनिसकेका छन्। बालेन शाहले सिंहदरबारबाट जुन सफाई अभियान सुरु गरेका छन् त्यो अब रोकिने छैन। यो केवल 100 दिनको सुरुवात हो, असली रूप त आउनै बाँकी छ। तपाईलाई बालेन सरकारको यो 100 दिनको काम कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला।